यसको नाम छैन, न्वारन गरिदिएको होइन। ल ल ल, मरौमकोट यतैबाट दिदी जाने। ए हो, डाँडा कता हो, कता छ? नर्सरीमा। ल राम्रोसँग पढ है, हस् भन। ल ल बाई भनिदियो अब। ल फाइनल्ली गाइज हामी चाहिँ मारमकोटको बोर्ड देख्न सकियो। अब यहाँबाट जाने हो हामी रेलिङ हुँदै।
Behind closed doors, I'm a fool for your love.
So hello and नमस्ते एभ्रिवान, होप सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि एकदमै सन्चै छु। And once again welcome back to my YouTube channel. And आज चाहिँ स्याटरडे एन्ड आज हामी के प्लानिङ गऱ्यौँ भन्दाखेरि तल के अरे मरौमकोट भन्ने ठाउँमा जाँदैछौँ हामी चाहिँ। अनि आज पनि फेरि शारदा र म जाँदैछौँ। अनि आज चाहिँ बाइकमा मैले मोटो भ्लग गर्दैन, आज पनि स्कुटी लान्छौँ है। एन्ड यहाँ म इन्ट्रोको लागि आएको थिएँ, शारदा पनि आउँदैछ। सिधै म हजुरहरूलाई अब शारदा आएपछि भेट्छु। सो गाइज चाहिँ इन्जोय गर्नु होला हामी सँगसँगै है त, इन्जोय गर्नुहुन्छ भन्ने आश गर्दै अहिले म यो पज गर्छु, शारदा आएपछि भेट्छु है त हजुरहरूलाई। ल गाइजहरू शारदा पनि आइसक्यो, ल हाई भन्दै सबैजनालाई हाई भन्दै त। ल ल शारदा पनि आइसक्यो गाइज, अब हामी चाहिँ एक मिनट लाग्छ है त।
सबैजनालाई नमस्कार।
गाइजहरू फाइनल्ली हामी चाहिँ अहिले डुम्रे छौँ है। अनि अस्ति नैको त्यो गाउँघरको चुलोमा चाहिँ यहाँ बिचको क्लिप छुटेर रहेछ कि, देखाउन सकेन, वे देखाउन सकेन तपाईँहरूलाई कहाँबाट जाने भनेर। सो हेर्दै गर्नु है त वे। ऊ यहाँबाट जानुपर्छ है गाइज, यो गेट देख्न सक्नुहुन्छ, यहाँबाट जाने हो, यहाँबाट बुटवल जाने हाइवे भयो।
सुनौ,
यहाँबाट हो।
अस्ति नै हामी यही वेबाट नै त्यो गाउँको घरमा पनि गएको थियौँ। त्यतैबाट चाहिँ हामी मारमकोट गएको थियौँ आज। डुम्रे फिलहाल चाहिँ
ल गाइजहरू अब चाहिँ मोटो ब्लग स्टार्ट हुन्छ है यहाँबाट चाहिँ। म यहाँबाट चलाउँछु स्कुटी, माथि डाँडामा पुग्ने हो। सो पुल देख्न सक्नुहुन्छ, छिरिसक्यो, शारदा सबै भनिसक्यो। अब चाहिँ हामी माथि गएर भेट्नुपर्छ। ल गाइजहरू अब हामी चाहिँ यहाँबाट लाग्दैछौँ अगाडि, स्कुटीमा बसिसकेँ। चाउचाउहरू माथि गएर लिगौँला। आज फेरि त्यहाँ गोजीवाला ज्याकेट नै लाउनु बिर्सेछु क्या, सो यो ब्यागमा अड्का छु, नखस्यो भने त्यहाँ खस्यो भने तनाव हुन्छ फेरि। This is the way guys, यहीँबाट जाने हो, सर जान्छौँ। आज अलिकति ढिलै भयो होला हुन त होइन त, हिँड्दाखेरि ढिलै भयो। कति बजी हिँड्यौँ हामी?
1 बजेभन्दा बेसी, 1:30 भन्दा अझै माथि भयो।
1:30 भन्दा माथि भनेको त धेरै ढिलो भएछ यार आज यार। तर माथि जाडो छ क्या। उयो अगाडि देखेको छ नि गाइज बोर्ड, गाउँघर है, गाउँघर 3 किलोमिटर छ यहाँबाट, यहीँबाट जाने हो। तपाईँलाई मैले त्यो पनि देखाइदिन्छु। सो पुरै अफरोड चाहिँ, फुल अफरोड चाहिँ देख्न सक्नुहुन्छ, पुरै अफरोड चाहिँ, डेन्जर छ बाटो चाहिँ।
त सादा नेपालले त चलाउनै सक्दैन।
ए शारदा नेपालले चलाउन सक्दैन यो बाटो, ओसिलो छ क्या ठाउँ, घाम पनि पर्दैन, यस्तै छ बाटो त, यस्तै छ है गाइज। बाटोको त के कुरा गरौँ होइन, यस्तै छ अब गाउँघरको बाटो होइन, एक्सपेक्ट गर्न नै पर्ने हुन्छ। के हो पुरा ट्र्याक्टर आयो गाइज यहाँ त, ओहो भाइ पुरा पराल लिएर आएको छ है ट्र्याक्टरले त, कसरी जाने हो?
अलिक कुनामा पेल्ने हो नि जान्छ होला।
जान्छ ट्र्याक्टर त जसरी जान्छ कि, खतरा पराल लिएर आएको छ दाइले चाहिँ। ओए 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 हामीलाई त पेल्छ क्या परालले, पुरा यतै पेल्ला जस्तो गर्छ यार। बाटो त के यस्तो पत्रु छ, पत्रु बाटो गाइज, पत्रु पत्रु। ओ ओ ओ ओ ढुक्क भएर बस्छ यहाँ, फोन नखस्यो भने थियो बरु। तलको भ्यू देख्न सक्नुहुन्छ गाइज, खोला सल होइन। यो त पहिलाको भिडियोमा पनि छ, हेर्दा हुन्छ। हामी चाहिँ मारुङकोट चाहिँ पहिले गएको थियौँ कि, कस्तो भन्दा त्यति बेला चाहिँ मैले भ्लग स्टार्ट चाहिँ गरेको थिएन, दुई वर्ष सायद 2 वर्ष भयो होला हामी केटाहरू भएर गएको थियौँ। तर कस्तो बर्खाकै बेलामा गएको थियौँ क्या, लास्टै थियो कि बाटो औडा क्या, अफरो यति धराप बाटो थियो, बिचमा पहिरो पनि गएको थियो कि, बाइकलाई उचाल्दै कसरी लिएर गएको थियौँ कि हामीले, गाह्रो थियो पहिला त यार। अहिले पनि गाह्रै होला बाटो त, के राम्रो होला र, ठिकै छ, एडभेन्चरस हुन्छ, आज पनि रमाइलो हुन्छ guys. So enjoy with us है त गाइज। हो यहाँबाट है गाइजहरू, गाउँघर जाने यहाँबाट हो, देख्नुपर्छ बोर्डमा चाहिँ, यहाँबाट जान्छौँ हामी चाहिँ अहिले, यता नलाग्नु होला। सो इन्जोय गरिदिनु होला,
बाटो इन्जोय गर्नु होला।
बाटो इन्जोय गरिदिनुहोस् होला है, यस्तै छ बाटो। ल यार हामी त बिर्सेछौँ नि यार चाउचाउ किन्न, यता मास्तिर पसल छ कि छैन यार।
कुन चाहिँ
ल
दोकानै छैन क्या।
बोल्दा बोल्दै हिँड्दैछ नि त यार। गाइजहरू यसले चाहिँ भात नखाइकन आएको रहेछ आज, भात खाएर आउनुपर्छ नि जाने भनेपछि।
अब घुम्न जाने भनेर एकदम एक्साइटेड।
अब घुम्न जाने भनेर एक्साइटेड भएको अरे, खाना नखाइकन आइदिएछ फेरि, खाना त खाएर आउनुपर्छ नि त, भोकै त रहनु भएन नि त। यहाँबाट टर्निङ आउँछ, टर्निङ नै छ है यहाँ।
टर्निङ आयो, यहाँबाट सलल्ल जानुपर्छ। ए बाख्रा, बाख्रा फेरि जहिले पनि हामी यहाँ पहिलाको पालि पनि बाख्रै आएको थियो, बाख्राले डिस्टर्ब गर्थ्यो हामीलाई, अहिले पनि बाख्राले डिस्टर्ब गर्छ।
बाख्रा डिस्टर्ब गरेको होइन, हामीलाई welcome गरेको।
Welcome गरेको, welcome to Susan vlog छ क्या अझै बाख्राले त्यही भन्दै आएको। मैले त बिर्सेँ यार गाई यार, कहाँबाट पहिला कहाँबाट गएको थियौँ कुन्नि यार, त्यो मसाम पुग्न त पर्दैन, मसामभन्दा मुनिबाट लेफ्ट लिने हो, तर सोधौँला मान्छेलाई कसैलाई त्यहाँ बताइदिनु होला नि। चुइकम छ गोजीमा, त्यो चुइकम खाएर अगाउनु त होला नि अब।
च्युइङगमले झन् भोक लाग्छ।
गुल्ले कुराले नि त।
उसले भन्दा नि त्यो चपाउँदा हाई हाई भन्थ्यो चपाउँदा
यहाँ बसी
पेट कराएर यहाँ कस्तो पागल गराउँछु।
यहाँ सोध्नु पऱ्यो उहाँहरूलाई। बहिनी सुन्नु न, यता मारुङकोट जाने कता हो? मारुङकोट हो कि मारुमाकोट के भन्छ नि? मरमकोट हो। कताबाट जाने? मसाम पुग्न त पर्दैन,
पर्छ।
मसाममै पुग्नु पऱ्यो। पहिला एकचोटि गएको थिएँ तर बिर्सेँ कि उयो नै बिर्सेँ। अनि कहाँ मसाम त हामी पुगेको जस्तो लाग्दैन। मसाम के अरे मसामको टावरसम्म पुग्नुपर्छ र?
पुग्छ, पर्छ है त्योबाट।
पर्छ। त्यहाँ अरूलाई के अरे माथि पसलहरू छ कि नि? छ। ल हस्, धन्यवाद है। ल तर गाई चाहिँ माथि पुग्नु पर्छ भन्नुभयो यार, मैले बिर्सेँ कि यार, माथि पुग्नु पर्छ या पर्दैन कुन यार, पर्छ होला यार। तर let's see, हेर्दै जाऊँ, जाँदै गरौँ न होइन, अगाडि बढ्दै गरौँ, के हुन्छ सोध्दै गरौँला। ओहो हिलो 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 यस्तो यस्तो पारा खतरा चाहिँ यहाँ त।
सक्छ है,
लुक एट this पुरा लेउ लेउवाला छ, चिफ्लिन सक्दैन, चिफ्लिन्न होला नि।
दौडाउने हो नि त।
ओ चिफ्लिन्न स्कुटीको यस। ओ लोकल भाले देख्न सक्नुहुन्छ गाई चाहिँ, लोकल भाले, साँझको शीतन लोकल भाले, तोरीबारी।
तोरीबारी
यहाँ पारेको भ्यू देख्न सक्नुहुन्छ गाई चाहिँ, यता पारीतिरको डाँडा डाँडा कोडीहरू होइन, बवाल छ।
डाँडा कुडी होइन, डाँडा
डाँडा के भन्ने त, डाँडा पारेको डाँडा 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 कुडी नभन्ने गरेर त।
डाँडा
टायर त नराम्रोसँग चिप्लिरहेको त, पुरै शीत परिरहेछ कि यहाँ अगाडि बाटो चिप्लो छ यार।
होइन, हामी फननननन घुमेर यहाँ पुरा डान्स हानिदिन्छौँ।
डान्स जान्छ नभए अलि पछारिन सक्छौँ हामी चिप्लोले गर्दाखेरि। अहिले बाटो चाहिँ यस्तो छ। ओए ओए टायर चिप्ल्यो, टायर चिप्ल्यो गाइस, चिप्लिएर यार खतरा नाच्दिएर टायर।
कस्तो रमाइलो छ।
माथि जति माथि आयो त्यति चिसो हुँदै गयो है। ओ भाइ धन्न ज्याकेट स्याकेट
यता दायाँ बायाँ त हाल्नै छैन हो, टायर त के यस्तो। म धरिदिउँ र
अँ पर्दैन, यहाँ झर्नु पर्दैन, अहिले झर्नु पर्ने ठाउँ आयो भन्छु मैले तँलाई। यस्तो छ त यार, काले लिँदै बाटो त यार। ओए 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 टायर त मजाले नाचिरहेको छ गाइस, बिस्तारै बिस्तारै नाच्दैछ। स्टेप वानमा छ, स्टेप वान हानिरहेको स्कुटीले चाहिँ। यहाँ चाहिँ सानो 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 क्रसिङ, त्यस्तो ठुलो त होइन गाइजहरू, तर सानो। टुई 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 टुई। कति बज्यो हेर त, मोबाइल कहाँ छ, गोजीमा छ?
247।
2:47 भइसकेको छ गाइज। माथि पुग्दा त त्यो त मस्याम पुग्ने अलिक टाइम लाग्छ, फेरि मस्यामबाट 20 मिनट लाग्छ क्या हो त्यहाँ पुग्न।
कस्तो क्या
आजको दिन पनि यत्तिकै कट्यो, जे होस् रमाइलोसँग कट्यो आजको दिन पनि।
कहाँ कटिरहेछ, कट्दैछ।
होइन कट्दैछ, कट्नेवाला छ। 3 बज्न लागिसकेको छ त, 3 बजे त यता पनि सोधौँ न, उहाँलाई सोधौँ एकचोटि। सुन्नु न, यता मरम के अरे मरमकोट जाने कताबाट? मस्याम पुग्नै पर्छ, उ त्यो टावरसम्म पुग्नै पऱ्यो। त्यहाँबाट कता हामी लेफ्ट लिनै पर्छ होइन? अँ हो र, त्यहाँसम्म पुग्नै पऱ्यो, त्यहाँसम्म पुग्नै पर्छ। यहाँबाट कति मिनट लाग्ला लगभग? 1 घन्टा? ओहो आइ बिरालो यहाँ आयो,
कहाँ हो हिँड्छौँ बिरालो।
लिएर जाऊँ क्यालाई, माया लाग्दो रहेछ। ए के यसको नाम? नाम छैन, न्वारान गरिदिएको होइन। ल ल ल है त, ल धन्यवाद। घन्टा भनेपछि त 3 बज्नु लाग्छ, 4 बजी पुगिन्छ क्या। अब रफ्तार हान्नुपर्छ हल्का यार, मैले मोबाइलले गर्दा हो रफ्तार नहानेको।
अनि 4 बजी घरतिर त 8 बज्छ क्या हो।
ओ फेरि आयो ओसिलो ठाउँमा आयो फेरि, यहाँ नचिप्ले हुन्थ्यो। ओहो पुरै उसै यहाँ त यार चिप्लो यार।
भन्नु पऱ्यो।
हुन्छ, यहाँ त यस्तो त गर्छ।
कस्तो बिच बिचमा चिसो हो के,
त्यही त भनेको नि, घामै पर्दैन नि त।
कस्तो यो बाटो त मलाई उस जस्तो लाग्यो कि हामी त्यो के अरे
ल गाडीहरू आयो, धन्यवाद दाजुलाई,
हुन्छ नि फेरि
साइड दिनुभयो दाइले चाहिँ। अब बाटो यस्तै छ, वान वे हो, अलिकति गाह्रो हुन्छ क्या साइड दिनलाई पनि। ऊ यता माथि एउटा स्कुल छ कि कता हो,
मान्छे जस्तोमा पनि बस्छन् है। पहिला पहिलाको मान्छेहरू यहाँ कसरी हिँड्थ्यो होला यस्तो यो बाटो नखन्दै त।
हिँड्थ्यो होला। अब पहिला पहिलाको मान्छेहरू नुन पनि त लिन जान्थ्यो नि त उहाँ बुटोलबाट नुन बोकेर जान्थे, आउँथे हिँड्दै।
यताबाट यिनीहरू त यताबाट हात फाल्दै ठेङ्गाल्दै जान्थ्यो होला के
कताबाट?
यता कता पछाडिबाट।
अब चाहिँ गाई चाहिँ यो बाटो जाने होइन, हामी यता लेफ्ट लाने हो, तल जानु होला झुकेर, यताबाट लाग्नु होला है त, लेफ्ट लिएर जानुपर्छ।
दामी दामी फोटो खिचौँला भनेको गाइज।
यस्तै भयो होइन।
अब त्यहाँ पुग्दा त आधा रात होला जस्तो।
फोटो त त्यहाँ फोटो त राम्रै आउँछ, तर टाइम डिले हुन्छ क्या, हामी पुग्दाखेरि चाहिँ अबेला हुन्छ क्या। अब आउँछ उकालो, हो हेर त्यहाँ बाटो उकालो आउँछ।
जाडो भयो,
जाडो भयो, जाडो जाडो भयो, जाडो। आज घाम देखेछ नि त, घाम त हरायो त यार,
पानी पऱ्यो भने के हुन्छ?
पानी पर्न लाग्यो र मेरो सिसा त्यस्तै भएर मैले त कालो देखेको छु क्या, पानी पर्न लाग्यो र घाम कालो कालो भयो।
होइन कालो कालै भयो तर पानी आयो भने त त्यो चिप्लो बाटोमा त हामी हिँडाल्नै पर्दैन होला है।
अँ
हामी त पेसो पर्ने।
बाटो राम्रै गराएर रहेछ कि बाटो है, तर खतरा छ, डेन्जर छ है। अब गाइज हेर्नु है बाटो, ओ अब यस्तो छ है गाइज, यहाँ भिरहरू अब खतरा छ यहाँ त्यहाँ। यो त मैले पहिला पनि झेल्या हो।
मेरो स्कुटी पत्रो भयो भने नि
चुनढुङ्गा हो क्या,
सुनढुङ्गा
चुनढुङ्गा के चुने ढुङ्गा हुन्छ नि, देख्न सक्नुहुन्छ गाइज यार।
टल्केछ है ढुङ्गा त,
खतरा त्यही टल्केको क्या बाबा सुन जस्तो क्या। हो हेर्नु त गाइज, यहाँबाट खस्यो भने त चैट हो, पुरा भिरै भिर छ,
डायमन्ड हो क्या हो यो? ओ my God, कस्तो खतरा देखेको।
डेन्जर डेन्जर छ, डेन्जर। हामीले सिधै माथि मस्याम डाँडा गएर भेट्छौँ हजुरहरूलाई त यहाँबाट। के अरे चाउचो दिनु आन्टी, वाइ चाउचो छ? तलबाट जाने है, तलबाट जान्छ मैले, हामी नास्ता सास्ता लिएर तलतिर भेट्नुपर्छ त बाटोमा।
लास्ट जाडो बढेछ हेर्नु गाइज। हामी चाहिँ माथि गएर चाउचाउहरू चुइङगमहरू के के हो पाएको जति सबै किनेर आयौँ।
यताबाट आउँदाखेरि चाहिँ तपाईँ लेफ्ट लेफ्ट जानुपर्छ, यो बाटो चाहिँ, यो बाटोबाट जाने है। तलतिर गएर यस्तो पर्छ हजुरहरूलाई लाग्यो नि त। एकछिन अगाडि देखाऊँ है, उयो हल्का हल्का उयो देखाउँछ अगाडि, त्यसपछि म सिधै उयो गरेर भेट्छु मरङकोट गएर। यस्तै छ बाटोहरू।
सम्झना बिर्सना सलललला, झन् झन् बढ्यो तिर्सना सलललला, मायाको डोरीले तिमीलाई बाँधुला, अनि
दिलको मोटर कारमा तिमीलाई चढाउला, सम्झना बिर्स ल
तिमीलाई सम्झना बिर्सना सलललला, झन् झन् बढ्यो तिर्सना सलललला,
झन् झन् बढ्यो तिर्सना ल ल कता हो,
भिडमा खोजौँ कि एकान्तमा खोजौँ, कता हो कता हो कता हो गाइस, हामी यता है।
कता हो?
बाटो जता भए पनि हामी चाहिँ यता हो। हामी रङ वे हिँडेछौँ जस्तो लाग्यो नि त मलाई त।
अब मरङकोट कता हो? यतैबाट गइन्छ, गइन्छ। ल तिम्रो नाम के हो? हाई भनिदेऊ ल यहाँ। ल
तिम्रो नाम के हो? हो, बाई।
ल धन्यवाद है। बाटो त औडै छ है यता तलतिर त
पछाडि फालिदिने हो।
हाल्दिनँ, बाटै पत्रो रहेछ त, पत्रो यार। हामी कता कता हिँडिरहेको, कता कता हिँडिरहेको यार हामी। बुवाहरूलाई सोध्नुपर्छ क्या। मरङकोट जाने यतैबाट हो? हो मरङकोट यहीँबाट कति मिनट लाग्छ नि अब? धेरै लाग्दैन लगभग कति 5 मिनट पुगिन्छ? पुगिन्छ अन्त। हस् धन्यवाद। गाईहरू त हान्दैन गोरुहरूले? ल हुन्छ हुन्छ धन्यवाद। अब यहाँबाट चाहिँ 5 मिनट पुगिन्छ भन्नुहुन्छ बुवाले, हेरौँ होइन, let's see. बाख्रा गोरुहरू नहाने हुन्थ्यो यार यिनीहरूले यार। ओ भाइ केही गर्दैन होला, केही गर्दैन।
बाटो चाहिँ धेरै भेजा छ, आउन सक्नुहुन्छ गाइज है, लोकेसन हेरेर आउन सक्नुहुन्छ। जे होस् यस्तै छ बाटोहरू चाहिँ, के गर्ने होइन, गाउँघरको बाटो होइन यस्तै हो। अझै मरमकोट पुग्ने छ हामी चाहिँ।
घोडा पाइन्न, घोडा खोजेर घोडा
घोडामा जाने अब, घोडामा एउटा बाइक चाहिँ देख्यो गाइज, एउटा बाइक चाहिँ देख्न सकियो। कहिले आउने हो, कहिले आउने हो मरमकोट यतैबाट दिदी जाने? ए हो, डाँडा कता हो, कता छ भन्नाले यहाँबाट जान्छ कि न स्कुटी जान्छ? हस् धन्यवाद। ए हस् हस्, बाइक त्यही रोक्ने हो। ए हस् हस् हस्, धन्यवाद धन्यवाद। यति फेरि यहाँ ढलाई आयो। अब आउनु लाग्यो गरे गाइज, तलतिर बोर्ड छ गरे। हेलो भाइहरू, हाई भनिदेऊ ल सबैजनाले, हाई भनिदेऊ, हाई भनिदेऊ, हाई बाई बाई होइन, हाई भनिदेऊ भनेको बाई गरे, हाई भनिदेऊ, हाई भनिदेऊ।
हाई गर
के हो तिम्रो नाम? हजुर गरिमा हो?
गरिमा।
हो, कतिमा पढ्छौ? नर्सरीमा। ल राम्रोसँग पढ है, हस् भन। ल ल बाई भनिदेऊ अब। ल आयो आयो गाइज, आयो आयो, बोर्ड आयो, बोर्ड आयो, बोर्ड आयो, ल यताबाट जाने रहेछ। फाइनल्ली गाइज हामी चाहिँ मारमकोटको बोर्ड देख्न सकियो। अब यहाँबाट जाने हो हामी रेलिङ हुँदै। ल स्कुटी चाहिँ हामी साथी यहीँ राख्छौँ अन्त। ल गाइजहरू है, धेरै लामो यात्रापछि भर्खरै आउँदैछौँ हामी, भर्खरै आइपुग्यौँ, भर्खरै पाइला हाल्दै हो। यो यहाँ आएपछि तपाईँहरूले यो बोर्ड देख्न सक्नुहुन्छ चट्ट, मरामकोट पर्यटन विकास समिति तिनाउ 5 पाल्पा, यो बोर्ड देख्न सक्नुहुन्छ। यताबाट बाटो छ, बाटो छ, त्यता जाने नै। बाइकहरू के लिनु साधन लिनु भएको छ भने यहाँ पार गर्नु होला, त्यसपछि यहाँ रेलिङ हुँदै जानुपर्छ होला। ओहो त्यहाँ है गाजु, यहाँबाट देखियो, you can C, हामी त्यहाँ पुग्ने है। ओ अब चाहिँ हामी त्यही गरेर भेट्छौँ है त गाइज। ल कस्तो फिल भयो तँलाई?
वाह वाह फिल भयो, दुःख भयो एकदम।
दुःख पनि त्यस्तो अति दुःख त होइन, तर बाटोले गर्दाखेरि के अलिकति त्यस्तै छ बाटो होइन। जस आउनु सक्नुहुन्छ। फाइनल्ली गाइज हामी चाहिँ मरमकोटको डाँडामा छौँ। अति जाडो छ यार, हावा लाग्छ होइन, लास्टै जाडो छ।
ओ my God,
यहीँ हो गाइज चाहिँ डाँडा चाहिँ। अलि हामी ढिलो आयौँ कि आज चाहिँ, सोच्दा ठिकै छ, केही भएन होइन, केही छैन केही छैन। जे होस् आउनु थियो, एम थियो, आयो होइन, पुरा भयो, यहाँ आयो। अब टक्क हजुरलाई मैले भ्यूहरू हेर्नु होला तलको है, अहिले एकछिनमा भेट्नुपर्छ है, भ्यूहरू हेरेपछि भेट्नु।
A few moments later.
So गाइजहरू है, आजको भ्लग चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु म चाहिँ। एकदम रमाइलो भयो आजको यात्रा चाहिँ, बवाल है, मेमोरेबल एकदम। कस्तो भन्दाखेरि बाटो चाहिँ एकदम अलिकति अफरोड छ, त्यस्तो खासै दुःख छैन, जे होस् मजाले आउनु सक्नुहुन्छ, तर बिस्तारै आउनु होला। एन्ड रमाइलो छ, घुम्न आउनु होला। पाल्पा सानो ठाउँ भए पनि एकदम ब्युटिफुल छ है, पहाडकी रानी पाल्पा पनि भन्छ। जो कोही नयाँ हुनुहुन्छ भने च्यानलमा अब हरेकचोटि भन्ने गर्छु कि रे, लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। सो यति भन्दै आजको भ्लग चाहिँ म है यही एन्ड गर्न चाहन्छु। पहिला म शारदासँग बुझ्छु, शारदा अगाडि छ। आजको राइड कस्तो भयो, आजको यात्रा कस्तो भयो, आजको दिन कस्तो भयो?
आजको दिन चाहिँ एकदमै रमाइलो अनि एकदमै जाडो भयो, एकदमै भोक लागेको अवस्था होइन। अहिले त भोक हराइसक्यो खाएर। त्यही हो, रमाइलो भयो, एकदमै रमाइलो भयो। सबैजनाले सब्सक्राइब गरिदिनु होला होइन, र माया गरिराख्नु भएको छ र अझै पनि माया गरिदिनु होला, लाइक सेयर सबै गरिदिनु होला।
बाई भन्दैन नि त, सिधै स्क्रिनमा पज हान्थ्यो कि।
Bye bye.